दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता पूर्व सांसद दयाल बहादुर शाहीसँग आज हामी संवाद गर्छौँ। नेकपा एमाले भित्र अहिले चाहिँ एक खालको टकराव, अब पार्टी रूपान्तरण हुन्छ, पुरानो नेतृत्वबाट चाहिँ पार्टी चल्दैन भने बहस चलिरहेको छ। यो बहसले के सार्थकता पाउँछ? अब जसबाट पार्टी आज कमजोर अवस्थामा आइपुग्यो, अब उहाँहरू सच्ची नै होइन, उहाँहरूले राजीनामा दिने भन्ने सम्मका संवाद चल्दै गर्दाखेरि नेकपा एमालेका नेता के भन्नुहुन्छ? अनि त्यो नेकपा एमाले भित्रकै संवाद हो, एक थरीले पार्टीमा रूपान्तरणको आवश्यकता महसुस गरेका छन् र त्यसरी पार्टीलाई बलियो बनाउनुपर्छ। त्यस कारण चाहिँ अहिले एक ढिक्का भएर पार्टी नेकपा एमाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने संवाद एउटा छ भने अर्को संवाद हो अब वर्तमान नेतृत्वबाट चाहिँ पार्टी चल्दैन, कमजोर अवस्थामा आयो, फेरिनुपर्छ। यति मात्रै होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ नि बस फेरि चल्न थालेको, सुरु हुन थालेको छ। के नेकपा एमालेका नेताहरू फेरि चाहिँ विद्यादेवी भण्डारी चाहिँ अगाडि सार्न खोजेका हुन् या यो संवाद मात्रै हो? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसगरी नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलको चाहिँ नि संवाद फेरि पनि चाहिँ नि सेनामाथिको कटाक्ष, सरकारमाथिको कटाक्ष, 23 र 24 गतेको घटना लिएर, गत वर्षको 23 र 24 भाद्रको घटना लिएर फेरि पनि एमालेभित्र चाहिँ नि एक खालको तरङ्ग र सदनमै तरङ्ग पैदा गर्ने संसदीय दलका नेताको संवाद पनि आज हामी जोड्नेछौँ। फेरि चाहिँ नि एमाले उहाँको संवादलाई सच्यायो भन्ने चाहिँ नि फेरि विज्ञप्ति निकाल्छ, यो गर्न खोजेको हो। लगायत वर्तमान सरकारको चाहिँ संवाद र कामप्रति चाहिँ एमालेको चाहिँ धारणा कस्तो हो त? राम्रो गरेको छ वर्तमान सरकारले, बालेन सरकारले, तर कैयौँ नेताहरूले कटाक्ष पनि गरेका छन्, राम्रो प्रशंसा पनि वर्तमान सरकारको गरेको छ, राम्रो कामको चाहिँ नि वर्तमान सरकारको राम्रो कामको एमाले पनि प्रशंसा गर्न सक्नुपर्छ। हामी आज यो पाटोमा केही प्रश्न सोध्दैछौँ। त्यसरी अब भावी रणनीति के हो त नेकपा एमालेको, नेकपा एमाले कसरी अगाडि बढ्छ, आज हामी यो पाटोमा चाहिँ संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता पूर्व सांसद दयाल बहादुर शाहीलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ। अब संवाद जोडौँ नेकपा एमाले भित्रबाट। फेरि तरङ्ग सुरुवात भएको छ नेकपा एमालेमा, हस्तान्तरण भनौँ, रूपान्तरण भनौँ, वर्तमान नेतृत्वलाई विदाई भनौँ, यो संवाद चल्न थालेको छ। यो सत्य हो या होइन?
यो सब झुटो हो। एमाले भनेको संसदीय अभ्यासमा दक्षिण एसियाका टप 4 पार्टीमध्येमा एउटा हो। एमाले, नेपाली काङ्ग्रेस, भारतमा भाजपा र काङ्ग्रेस आए। दक्षिण एसियाका सबैभन्दा लोकतान्त्रिक दलहरू यी चारवटा पार्टी हुन्। यी पार्टीहरूको अहिले एमाले मात्रै भन्छन्, यो सेतो लुगा भयो भनेपछि अलिकति दाग लाग्यो भनेपछि बढी हुन्छ कि कालोमा जति हिलो परे पनि देखिन्न। नत्र चाहिँ संसदीय अभ्यासमा राजनीतिक दलको आरोह अवरोह हुन्छ। भारतीय राष्ट्रिय काङ्ग्रेस थियो, त्यो विभाजन भएर काङ्ग्रेस आई बन्यो, तृणमूल काङ्ग्रेस बन्यो, तिवारी काङ्ग्रेस बन्यो। यो विघटन फेरि पुनरुत्थान आरोह अवरोह राजनीतिमा हुन्छ। भाजपा पनि पहिला जनता दल थियो, 1977मा उसले आफ्नै बहुमतले सरकार बनायो, तर चाहिँ आफ्नै दलका दुई पार्टी प्रचण्ड र ओली नमिले जस्तै मोरारजी देसाई र चौधरी चरण सिंहको झगडाले गर्दाखेरि 79मा 2 वर्षपछि 1979मा आफ्नो सरकार आफै ढल्यो। पहिला मोरारजी देसाईको सरकार ढल्यो, पछि चाहिँ चौधरी चरण सिंहले नयाँ पार्टी बनाउनु भयो। त्यो सरकारलाई काङ्ग्रेस अहिले विश्वासको मत दिन्छु भने नदिएपछि मध्यावधिमा गयो। त्यसपछि दुईटा नेताको राजनीति सकियो जो मिल्न सकेनन्, चौधरी चरण सिंह र मोरारजी देसाई मिल्न सकेनन्, उनीहरू बिता भए। तर उनीहरूले मिलाउन अथक प्रयास गर्ने मोरारजी देसाई क्याबिनेटका विदेश मन्त्री अटल बिहारी वाजपेयी, जसले पछि आफ्नै नेतृत्वमा आजको यो भारतीय जनता पार्टी स्थापना गर्नुभयो। 80को चुनावमा त्यति राम्रो परिणाम आएन होइन, अनि 84मा राम्रो आउँछ कि भनेको 2 सिटमा झऱ्यो। हेर्नुहोस्, म के भन्छु भन्दाखेरि हामीले अटल बिहारी वाजपेयी, गिरिजाप्रसाद कोइरालाबाट पाठ सिक्नुपर्छ।
के सिक्ने उहाँहरूबाट?
त्यो भनेको के भन्दाखेरि अहिले ओलीको पार्टीले त कम्तीमा 9 सिट त जितेको छ। अटल बिहारीको सुन्नु न, हिम्मत हार्नुहुन्न मात्रै भए गर्व मान्नुहोस् या नमान्नुहोस् त्यो त अर्को दफा भयो।
यसलाई गर्व मान्ने? केपी शर्मा ओली र उहाँको टिमले गर्दाखेरि यो अवस्था आएको हो भन्ने संवाद त पार्टीभित्र चल्यो त।
सुन्नु सुन्नु आयो आयो कहिलेकाहीँ आउँछ के, सुन्नु न, 2 सिट मात्रै जित्यो। अटल बिहारी स्वयं, वाजपेयी स्वयं आफै पनि हार्नुभयो होइन। तर उहाँले 12 वर्षमा 1996मा 13 दिन भए पनि लार्जेस्ट पार्टी बनाएर 13-15 दिन भए मात्रै भए पनि ऊ प्रधानमन्त्री त बन्नुभयो नि त। गिरिजाबाबुले पनि प्रचण्ड र बाबुरामलाई पुलपुल्याउनु भयो, वाइसिएललाई पुलपुल्याउनु भयो, जनमुक्ति सेनालाई पुलपुल्याउनु भयो होइन, एमालेलाई तास्न उहाँले चाहिँ माओवादीको आविष्कार गर्नुभयो होइन, 70 जना बन्दुकेहरूलाई रातारात अनिर्वाचित सांसद बनाउनु भयो, प्रतिनिधि सभाकै धज्जी उडाइदिनु भयो उहाँले होइन। तर परिणामस्वरूप एमालेलाई खनेको खाडलमा काङ्ग्रेस पनि पड्यो, 37 सिटमा झऱ्यो। तर गिरिजाबाबुले आँट गर्नुभयो, गलाउनु भएन। किन भन्दाखेरि मैले प्रचण्डलाई साइजमा राख्नुपर्ने ठाउँमा ओली त उप प्रधानमन्त्री हुन्थ्यो, पछि ओलीलाई फ्याँक्नुभयो उप प्रधानमन्त्रीमा, त्यो सबै सात दलीय बैठकले उप प्रधानमन्त्री नराख्ने भनेर ओली विरुद्ध साजिस गर्यो। तर त्यसको परिणाम कहाँ आयो भन्दाखेरि वाइसिएल र तत्कालीन जनमुक्ति सेनालाई कानुनको मातहतमा ल्याउँ, राज्यको मातहतमा ल्याउँ भन्ने ओलीको लाइन फेल भए बापत 62मा ओलीको लाइन फेल भयो, 64मा त्यो एउटा खराब परिणाम आयो। कहिलेकाहीँ खराब परिणाम आउँछ नि हेर्नुहोस्।
ठिक छ, त्यसो भए अहिले तपाईँको पार्टीभित्र चलिरहेछ केपी शर्मा ओलीको बहिर्गमन कि एकता अहिलेको आवश्यकता के हो?
अब तर गिरिजाबाबुले सुन्नु, म त्यही भन्छु, गिरिजाबाबुले पनि पार्टी सभापति छोड्नु भएन। अटल बिहारी वाजपेयी पनि सन् 1909सम्म करिब करिब होइन, 84को खराब परिणामदेखि सन् 1909सम्म कहिले पार्टी अध्यक्ष भएर, कहिले पार्टी अध्यक्ष नभए पनि सर्वमान्य नेता भएर भाजपाले चलाउनु भयो है।
तपाईँले भन्नुहुन्छ राजनीति भनेको चाहिँ नि उत्कर्ष बिन्दु मात्रै होइन, कहिले काहीँ पराजय पनि भोग्नुपर्छ।
हो, आरोह अवरोह हुन्छ। त्यसलाई ठेस नेपाली भाषामा भन्दाखेरि ग्रह सब्रिने र ठाडा भाग्य चम्किने र दशा लाग्ने भन्छ। मान्छेको भाग्य चम्केको बेला हात्तीले पनि ढोक गर्छ, हेर्नुहोस्, सलाम गर्छ।
यो तपाईँको संवाद हो, तर पार्टीका नेताहरू यो भन्न तयार छैनन्, यो मान्न तयार छैनन्,
तर दशा लागेको बेला सुन्नु न, त्यही भन्दैछु, दशा लागेको बेला बोकाले पनि लात्ता हान्छ। अहिले एमालेलाई केही बोका, आन्तरिक बोका, बाहिरी बोका लात्ता हान्न ओलीलाई तम्सिएका छन्। तर बाबुराम र प्रचण्ड जस्ता हात्तीका चाहिँ लात्ता त एमाले जस्तो सिंहले चाहिँ हात्तीका त ठाडाखुट्टा पार्यो भने हाम्रो भविष्य त बाबुराम र प्रचण्डलाई जसरी चाहिँ सिंहले हात्ती पसारेर चाहिँ पसार्यौँ, त्यसरी रवि र बालेनलाई जस्ता अहिले जनताले रातारात चाहिँ बेलुन फुकेर बाई मिस्टेक हिरो बनाएका दुई नक्कली हात्ती जो छन् उनका ठाडा खुट्टा पार्नु छ।
यो गलत हुँदैछ।
बालेनलाई बोल्नु छैन, रविलाई बोल्नु छैन। यो वंश र वन ताक्छ भन्छ, कोदालो घर ताक्छ के, घर खन्ने कोदालाहरू तिनीहरू खिया लागेका छन्।
बालेन र चाहिँ रवि बाई मिस्टेकले चाहिँ राम्रो भएका होइनन्, जनताले जिताएका होइनन्। तपाईँहरूको अकर्मण्यता, तपाईँले काम गर्न सक्नु भएन, जनतालाई ढाँट्नुभयो, तब उहाँलाई चाहिँ जनताले स्थापित गरेका हुन्।
नै सुन्नु न, त्यो होइन, कहिलेकाहीँ राजनीति सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, स्थापित होइन, यी त भरमै भरम।
तपाईँहरू मान्नु, हिजो विद्यादेवी भण्डारीले, तपाईँलाई म प्रश्न पार्छु, आइतबार विद्यादेवी भण्डारी म थोरै प्रश्न पारिदिनु न, जवाब दिनुहुन्छ होला तपाईँ।
सुन्नु न, 23 गते जाउँ, यिनीहरू कसरी बने भन्नु, सुन्नु न, त्यो पछि अघिल्लो प्रश्न गर्नु न, बालेन र रविमै उत्रिनु न। 23 गतेकै कुरा जाउँ, भदौ 23 गते बालेन र रविलाई हिरो बनाउने भनेका सुकुम्बासी बस्तीका जेनजी नानीहरू हुन्। सुकुम्बासीका पुराना नेताहरू एमाले थिए, पुराना मान्छेहरू, पुराना नेताहरू, त्यहाँका चाहिँ सुकुम्बासी बस्ती जति छन् त्यहाँका मान्छेहरू एमाले थिए, 60 वर्ष माथिका। तलका उनका छोरा नातिहरू जेनजी पुस्ता जो थिए, बुढा तिमीहरूलाई त तिमीहरूको कुरा सुन्दा सुन्दा त एमाले हामीलाई नदीको किनारमा नाक थुनेर हुर्कायो, हाम्रो जीवन यसैमा बित्यो, तिमीहरूको कुरा सुन्दैनौँ। अब जेनजी नानीहरूको जेनजी आन्दोलनले हाम्रो भाग्य चम्काउँछ, भ्रष्टहरूलाई हटाउँछ। बालेन र रवि भए त जाने थिएन हेर्नुहोस्, किन भन्दाखेरि सुकुम्बासीका शत्रु हुन् भन्ने त थाहा थियो उनलाई, तर आयोजक त जेनजी थियो त आवरण त्यो दिन। अनि त्यो संसदमा गोली पड्काउन बाध्य पार्ने को हुन् भन्दाखेरि कि रवि र बालेनलाई यसो युज गरेर अलिकति सत्ता प्रधानमन्त्री मै हुन्छु कि भन्ने प्रचण्डका मान्छेहरू थिए त्यहाँ, कि सुकुम्बासी थिए, सुकुम्बासी जेनजीहरू जसले कुनै पनि एउटा डेरावाल मान्छे र घरबेटीको छोरो चाहिँ हाउसमा फरुवा लिएर, साबेल लिएर, घैँटी लिएर पर्खाल भत्काउन जाँदैन, त्यो जाने जति सुकुम्बासी जेनजीहरू।
फेरि पनि तपाईँहरू चाहिँ नि सुकुम्बासी मात्रै राजनीति गर्दा हुन्छ, फेरि पनि तपाईँहरू
सुन्नु त, सुन्नु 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 सुन्नु, त्यो कुरा त सुन्नु, मैले गाल गरेको छैन, समीक्षा गरेको, सुन्नु त्यो पछि सुन्नु न।
त्यो त व्यवस्थापन गर्नै थियो नि।
त्यहाँ चाहिँ घैँटी लिएर गएपछि चारैतिर चाहिँ पर्खाल तोडेर मान्छे भित्र जान थाले, गोली पड्किने एक दुर्भाग्यपूर्ण अवस्था भयो, जसले गर्दा रवि र बालेन देश डुब्यो तर यिनको भाग्य चम्क्यो, रवि र बालेनको तिनै जेनजी नानीहरूको कारणले।
तपाईँहरूको दुर्दशा सारा, तपाईँहरूको दुर्दशा सुरुवात पनि भयो नि।
जसले जे छोडिदिनु न, अरे बा दुर्दशा त दुर्दशा, राम चाहिँ जङ्गल जानु भनेको भाग्य।
रोही करा हेर्नु त अहिले एमाले छ भन्ने चाहिँ कहीँ सुन्नु भएको छ तपाईँले?
ए बा राम सुन्नु, एमाले त पञ्चपाण्डव र राम पनि त सिद्धिए भन्छ, त रावणले त चोक चोकमा विश्वभरि भोज बनायो त 12-15 वर्ष सिद्धिन्छन्।
एमाले बिलै बिलै भइसक्यो। कस्तो दुःखको समय यो रावणले।
यो त सुन पार्टी हो, रवि र बालेनको सुन रावण पार्टी हो। रावण पार्टीको अहिले भोज छ एमाले सकियो भनेर, तर राम र लक्ष्मण फर्किन्छन्।
त्यही त भन्दैछु, त्यही भएर तपाईँलाई भन्दैछु नि, तपाईँले कुरा ठिकै कुरा हो, म थोरै जोड्नु दिनु नि।
सुन्नु न, एमाले भनेको हो
तपाईँले भनिहाल्नुभयो रवि र चाहिँ नि बालेनको सुन पार्टी हो, कहिले खे लाग्दैन, तर एमालेमा खे लागिसक्यो, अब खत्तम भइसक्यो, अब जनतालाई काम नलाग्ने भइसक्यो, खे लागिसक्यो, फलाम भइसक्यो।
सुन पार्टी, रावण पार्टी, रावण पार्टी हो। त्यो सुन्नु
तपाईँहरू
सुन्नुहोस्, त्यसो हो, त्यही त भने ल सत्य त्यो हो, त्यही सुन्नु न।
रवि भनेको सुन पार्टी नै हो, ठिक छ, राम्रो पार्टी हो, कहिले खुन लाग्दैन, जनताले मन पराए, एमालेमा खे लागिसक्यो।
अब उही कुरा नबोल्नु न बारम्बार। सुनमय लङ्का कहिलेकाहीँ एउटा टनका टन सुनलाई होइन आधा केजी फलामले जित्छ। रावणलाई मार्ने रामको बाण फलामको थियो होइन, रावणको चाहिँ शिरपेच त सुनको थियो त। कहिलेकाहीँ सुनलाई फलामले जित्छ। कुरो बुझ्नुभयो नै?
त्यो त झुक्क्याएर एमाले जितायो नि त, विगतमा झुक्क्याएर जितायो नि त।
जे सुन्नुहोस्, झुक्क्याएर होइन, तिनवटा चुनाव बाई मिस्टेक हिरो छन्।
तपाईँहरूको चाहिँ नि सबै कुरा त जनताले बुझिसके, कस्ता नेता हुन्, उहाँहरूको चाहिँ औकात के हो, क्षमता के हो, प्रष्ट भइसक्यो।
सुन्नु न, सुन्नु, बुझिसक्यो, सुन्नु। कहिलेका हामी जनताको पनि औकात के हो हामी कहिले भनिदिन्छौँ, हेर्नु सुन्नुहोस्। कहिलेकाहीँ नजान्ने मान्छे जान्ने पल्ट पनि बिग्रिन्छ राजनीति। 84मा, सन् 1984मा राजीव गान्धी राजनीतिमा आएको 4 महिना मात्रै भएको थियो। उहाँभन्दा अगाडि आमा जीवित हुँदासम्म उनलाई राजनीति भन्ने कुन चरीको नामको थाहा थिएन। अकस्मात पुस माघमा चाहिँ इन्दिरा गान्धीको 84मा हत्या भयो, वैशाखमा चुनाव हुने थियो। अब काङ्ग्रेस अहिले के गर्यो भन्दाखेरि अब राम त्यहाँ चाहिँ कुशको भए पनि गान्धी परिवारको मान्छे खडा गर्नु पर्यो। राजीव गान्धीलाई अराजनीतिक मान्छे, भर्खरको बाउको बरु दाई चाहिँ भाइ चाहिँ सञ्जय गान्धी राजनीतिमा थिए। राजीव गान्धीलाई राजनीति थाहै थिएन। भाइ बिते, आमा बितेपछि राजनीति भन्ने के कुन चरीको नाम हो नभन्ने मान्छेलाई राजनीतिमा खडा गरियो र अटल बिहारी वाजपेयीले हराइयो। तर कालान्तरमा अहिले अटल बिहारीको मेहनत भाजपा कहाँ छ? त्यो बाउपछि बाउमा बाजे मरेपछि छोरी, छोरीपछि नाति, नातिपछि पनाति गर्दाखेरि अहिले काङ्ग्रेस आईको हालत के छ? त्यो कहिलेकाहीँ बाई मिस्टेक हुन्छ नि। हेर्नुहोस् हिरो, 64मा बन्दुकीहरू ज्यान मारेर आएका, घर जलाएर आएका, मान्छेलाई थुतेर चाहिँ मुसलले आँगनमा मुसल चलेर आएका चरा मुसा पनि सांसद भए त।
यो विगतको इतिहास हो।
यो विगत, यो त्यसपछिको थर्ड यो अहिलेका यी के काम गरे?
तर बालेन शाहको 1.5 महिनामा हेर्नु न, काम हेर्नु न, पहिला काम हेर्नु त, कति काम राम्रो काम गरेको छ। म प्रश्न पार्दिनँ नि त्यसमा।
तपाईँ लाटे कोसेर हो कि पत्रकार हो, के चाहिँ देख्नुभयो?
तपाईँलाई के लाग्छ?
सुकुम्बासीको सुन्नु, त्यहाँ यदि खगेन्द्र विष्ट तपाईँ अहिले पत्रकार भएर हो, तपाईँ यदि सुकुम्बासीको बस्ती भए त आत्महत्या गर्नुहुन्थ्यो।
तपाईँलाई के लाग्छ? प्रश्न पारौँ न। तपाईँलाई त जनताले औकात तपाईँलाई देखाइसके।
तपाईँ जस्तै एउटा मान्छेले त आत्महत्या गरेर तपाईँलाई थाहा छ। यिनीहरूले कहाँबाट सुरु गरे भन्दाखेरि जनताको बिचल्लीबाट यिनीहरूले सुरु गरेका छन्। नदी किनारहरू, नदी किनारका नारायण, नाराबाट नारायण भनेको हो कि नदी किनारमा जो बस्छन् ती नारायण हुन्, चाहे त्यो गरिब हुन् या धनी हुन्। नदी किनारका नारायणहरूको जो उठीबाट गरेको छ तिनै नारायणहरूले रवि र बालेनको, प्रचण्ड र बाबुरामको भन्दा पनि चाँडा पतन गराउँछन्।
ठिक छ, थोरै बालेनका राम्रा काम पनि सुन्नु, धैर्यता गर्नुहोस् है।
लेखेर राख्नुहोस्। राम्रा काम तपाईँ आफै गर्नुहोस्, मलाई नसुनाउनुहोस्।
तपाईँले सुनाउँछु, तपाईँले सुन्नुपर्छ, तपाईँले समर्थन गर्नुपर्छ नि।
के सुन्नुभयो?
तपाईँले त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि के भन्नुभएको छ भने अब चाहिँ आत्मसमीक्षा गर्नुपर्छ, हामीले जनताको विश्वास जित्नुपर्छ।
उहाँले एक्लै आत्मसमीक्षा गर्नु, किताब निकाल्नु, यो एमाले हाम्रो विषय हो होइन।
ए तपाईँहरू गर्नुहुन्न, तपाईँहरूले सुध्रिनुपर्छ। अब
यो कुनै पूर्व प्रधान सेनापति, पुरानो राष्ट्रपति, पुरानो प्रधान न्यायाधीश आएर लोकतन्त्र हामीलाई चाहिएको छैन।
तपाईँहरू सुध्रिनेवाला छैन,
अमेरिकामा कुनै प्रधान सेनापति, कुन पूर्व राष्ट्रपति होइन
बरु हामी अझै पतन हुन्छ तर सुध्रिँदैनौँ भन्ने तपाईँहरूको संवाद हो।
बिग्रेकै छैन, के को सुध्रिनु यार? चुनाव हारियो त्यति हो के बिग्रियो?
जनताले त तपाईँहरूलाई देखाइसक्यो त भने पत्याउनु न त पत्याउनुहोस्।
तपाईँ बलात्कारी हो भनेपछि सुध्रिनुपर्छ होइन। सुध्रिनु यो जुनीमै सुध्रिनु नै किन बिग्रिनु? जेलमा जानुहुन्छ। खराब मान्छेले त सुध्रिनै पर्दैन, जेल छ सुध्रिनुपर्छ र। हामी सुध्रेका सुध्रिनु आवश्यकै छैन, बिग्रेकै छैनौँ। चुनाव त हारिन्छ नि हो। तपाईँको 80 केजी तौल छ, सुन्नु, यो हड्डी रहेपछि मासु पलाउँछ।
किन हार्नुभयो त त्यसो भए? प्रश्न पार्नु न, हार्ने किन भयो त तपाईँहरू?
शरीरमा मासु र राजनीतिमा जनमत भनेको तलमाथि हुने कुरा हो। तपाईँ कहिले तपाईँ अहिले कति केजी हुनुहुन्छ?
तपाईँको अध्यक्षको हार हेर्नु त कति 50,000ले हार्नु भएको छ, सामान्य हो यो।
65 केजी। कुनै दिन 55 हुनुहुन्थ्यो होला, कहिले 75 हुनुहुन्थ्यो होला। मासु त आउल तल हुन्छ नि हो। यहाँ त कस्ता छन् मूर्खहरू, मासु घट्यो भनेर हड्डी काट्यो भन्छन् के, हड्डी रह्यो भने मासु पलाउँछ। हेर्नु
अब त्यसो थोरै बालेनको पनि राम्रो काम पनि सुनौँ न, बालेनले गरेको
राम्रा सुनाउनु परेन के। यो मान्छे के भन्दाखेरि एउटा सुँगुर, सुन्नु न,
त्यसपछि तपाईँ जवाब दिनु, त्यसपछि म तपाईँलाई सुनाउँछु। अघि तपाईँले भन्नुभएको थियो राम्रो काम देखाउनुहोस् न भन्नुभएको थियो, म तपाईँलाई सुनाउँछु।
मलाई पनि देखाउनु परेको छैन, मैले सोधेकै छैन।
विद्यार्थी सङ्गठन खारेज गर्ने, राजनीति धेरै भयो, व्यतिथि भयो, ट्रेड युनियन हटाउने, सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थित गर्ने राम्रा काम होइनन्।
यो नै यो मान्छे यी मान्छे कस्ता हुन् भन्दाखेरि कसरी आएका छन् एक थरी मान्छे, लिखा जुम्रा पढेकी, जिउभरि चाहिँ निलनाम भएकी छोरीलाई पालेर हुर्काएर तपाईँको मेहेन्दीदेखि लिएर स्याम्पूदेखि लिएर जेलदेखि लिएर चमेलीसम्म सबै गरेर चट्ट हुर्काउने को हुन्छ?
भ्रष्टाचारको चाहिँ तरङ्ग।
बाउ हुन्छ। जनमत कहिले काहीँ कस्तो हुन्छ भन्दाखेरि छोरी हुर्केकी छोरी जस्तो के, जो जो लफङ्गा उनलाई हेर्ने के, उनकै पछाडि जाने, अनि जाने गर्न खाने माइती आउने, जाने गर्न खाने माइती आउने। 65मा बाबुराम र प्रचण्ड लफङ्गा छन् है, यिनका पछाडि नलाग्यो भने यो छोरी त्यहीँकै जनमत। पछि 70मा धोका खाए, माइती गराए, अहिले दुईजना जड्याए, दुईजना चाहिँ गजेडा, उनै लफङ्गा आएपछि एउटा जनमत रूपी छोरी गएकी छ, एमाले भनेको माइती हो, फर्केर आउँछ गरी खालान् जस्तो। हामी त खुसी छ, के गरी छोरीले घर खाए त सुन्नु, छोरीले सुन्नु त्यो होइन, छोरीले घर खान जति राम्रो कुरा केही होइन।
तपाईँहरूको अन्तिम हार गुहार होइन त, तपाईँहरूको अन्तिम हार गुहार यो।
तर हामीलाई थाहा थियो बाबुराम र प्रचण्डले पनि यो जनमतको जो एमाले र काङ्ग्रेसदेखि आजित भएर कहिले एमाले राम्रो गर्छन् कि भनेर जो बहकिएको जनमत थियो नि, त्यो छोरीलाई पाल्न सकेनन्, छोरी हराए। यी लफङ्गा पनि होइन, यी बाई मिस्टेक हिरो यी चाहिँ राजनीतिको र म चाहिँ सुन्नु कुनै कुनै ल कुनै युवा ल
अनि तपाईँले फेरि एमाले फेरि बलियो हुन्छ नि सोच्नु भएको छ, कल्पना गर्नु भएको छ, अब फेरि गर्नु भएको छ एमाले बलियो हुन्छ अब फेरि समाप्त भइसक्यो, संवाद चल्न थालेको छ।
अरे बा एमाले लाइन पार्टी सिंहदल हो। हामी बाबुराम र प्रचण्डको हात्ती दलका पनि शीर्ष धडक अडक गरिदिएका गरेका होला हौँ, यो हात्ती पार्टीलाई पनि पछार्छ अरूको लागि।
होइन, संवाद के चल्न थाल्यो भने संसारबाट कम्युनिस्ट हटिसकेको थियो, अलिअलि भए नेपालमा बलियो थियो, नेपालबाट पनि समाप्त भएन संवाद छ, तपाईँहरू फेरि त्यही हुङ्कार गर्दै हुन्छ।
मात्र जानु त्यो अन्तका एमा एकचोटि पहिला काङ्ग्रेस भन्थ्यो कि विश्वका काङ्ग्रेस कम्युनिस्ट सकिए, त्यसैले एमाले सकिन्छ।
आज सकियो, आज त काङ्ग्रेस पनि सक्यो, एमाले पनि सकियो।
हिजो पानी पर्यो होइन, हुँदैन। एउटा कुरो के हो भन्दाखेरि कहिलेकाहीँ मान्छे किसानले के ठान्छ भन्दाखेरि तपाईँले एक महिना औलो लाग्यो, एक महिना थलिनुभयो भने खेतमा के हुन्छ भन्दाखेरि धानभन्दा घाँस बढी भएको हुन्छ क्या। यो हाम्रो केही न केही हाम्रो पार्टी टुक्री हो, कहिलेकाहीँ धानभन्दा घाँस बढी भएको छ, हामीले घाँस उदेल्नु छ, धान राख्नु छ के। तर त्यति भएर पनि एउटा मान्छेले भन्यो अरे के, गहुँ कम भएछन्, अब मानव 4 बाना थपिएको थियो भनेपछि 10 बाना 12 बाना मात्रै भए होइन, जति बोकेको थिए त्यति गहुँ बिउ मात्रै बन्यो भन्यो, त्योभन्दा बढी भएन। अनि उसले भन्यो अरे के, जति गहुँ बोकेको थिएँ त्यति भइहाल्यो, नाफाको कुकुमा भइहाल्यो भन्थ्यो। उस्तै हामीलाई के छ भन्दाखेरि 64 र 82को यो अवसर, यो सङ्कट चाहिँ अवसर हो। रामलाई वन जाने अवसर पाउनु र एमाले 64को र 82को चुनाव हार्नु एउटा भाग्य हो। किन भन्दाखेरि 64मा पनि एमाले काङ्ग्रेस नहारे भए तत्कालीन 48देखि 64सम्मका काङ्ग्रेसहरू अर्को राजा भइसक्थे होइन। र यो 70देखि यो 82सम्मको उसमा केही चाहिँ प्रवृत्तिहरू होइन, चाहे संविधानको परीक्षणको अवस्था होस्, चाहे स्थानीय सरकारको स्थिति होस्, चाहे प्रदेश र सङ्घको समायोजनको कुरा होस्, कहीँ न कहीँ कमी कमजोरी भएको होला होइन। र युवा पुस्तालाई, सुकुम्बासीहरूलाई, उखु किसानहरूलाई अनि सामान्य अरू औद्योगिक विकास, जस्तै तपाईँले 5वटा घर लाउनु तपाईँले ताकत छ भने सरकारले कति गर्नु पऱ्यो, तपाईँले एउटा मात्रै घर लाउनुपर्छ क्या, 4वटा घर बराबरको उत्पादनतिर लाउनु पऱ्यो। सारा धनाढ्य र नवधनाढ्य वर्षको वर्गको सम्पत्ति कहाँ गयो भन्दाखेरि स्वैच्छिक ढङ्गले जम्मा घर निर्माण अनुत्पादक ठाउँमा गयो, रोजगार वृद्धि भएन। परिणामस्वरूप सुन्नु,
अब कसलाई भन्नुहुन्छ? तपाईँहरू सत्तामा त्यस्तै काम गर्नुभयो, देश बनाउनु भएन, तपाईँहरूले भ्रष्टाचार भयो, व्यथिति भयो, सारा युवा विदेश गए, अहिले तपाईँहरू यो संवाद गर्दै हुनुहुन्छ।
परिणामस्वरूप सुन्नु न, यहाँ आउनु न, त्यही त। तर ओ त्यो बुझेँ, तपाईँको जनताको घाउ सहरायो, हामीले चाहिँ मलम लगायौँ।
तपाईँहरू मोजमस्तीमा जानुभयो, व्यथितिमा अगाडि बढ्नुभयो।
सुन्नु न, तर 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 सुन्नु न, मान्छेले के गरे, कहिले यी पढेलेखेका युवाहरू, देश विदेश घुमेका युवाहरू, अनि न धनीको पार्टी छ रासपा, न गरिबको छ, होइन? त्यहाँ जनजातिले हेर्दाखेरि सुदन गुरुङ मात्रै देखिन्छन्, दलितले हेर्दाखेरि खगेन्द्र सुनार मात्रै देखिन्छन्, पहाडियालाई हेर्दाखेरि डिपी अर्याल र चाहिँ रवि लामिछाने मात्रै देखिन्छन्, मधेसीले हेर्दाखेरि बालेनै बालेन देखिन्छ, गरिबले हेर्दाखेरि गरिब आफै जस्तो गरिब देख्छ, कम्युनिस्ट त के अरे काङ्ग्रेस त धनीको पार्टी हो, अनि धनीले हेर्दाखेरि धनीको जस्तो पार्टी देखिन्छ, अनि एमाले त गरिबको पार्टी हो। गर्दाखेरि यिनले यस्तो इन्द्रजाल लगाए सबैतिरबाट, मध्यम वर्गले पनि आफ्नै ठाने, तर अहिले हेर्दाखेरि यो कसैको पनि थिएन भन्ने लक्षण यिनीहरूले न सुकुम्बासीबाट हिट गरेका छन्, ठुला अग्रवालदेखि लिएर धनाढ्य मारवाडी समुदायतिर पसेका छन् र मध्यम वर्ग अस्ति पूर्व शिक्षकहरू आउनुभयो, हामी कानुन बनाउँदैछौँ, तपाईँहरूको राय सल्लाह दिएर जानुहोस्, हामी कानुन बनाउँछौँ भन्दाखेरि उहाँहरूले चैत वैशाख जेठभरि शिक्षकहरूले ओलीलाई उखान टुक्का हुँदैन भने गाल गर्न सिकाए। भदौमा नानीहरूले सिके, वैशाखमा गुरुले सिकाए। अहिले ती गुरुहरूलाई के गर्छन् त यिनीहरू भन्दा तिमीहरूको काम गाउँभरिका फुल टिपेर माला ल्याएर म माननीय हुँ, म भूतपूर्व सांसद हुँ, कोही सांसद हुँदाखेरि सांसद मात्रै थिएँ कि मैले म माननीय दयालबहादुर शाही भनिनँ कहिले पनि, म दयालबहादुर शाही मात्रै थिएँ। माननीय भन्ने नभन्ने तपाईँको कुरा हो, तर विश्व पोखरेलले बालेन र रविहरूको आड पाएर मात्रै के भने म माननीय हुँ, तैँहरू जस्ता हेडसर खातेहरू त कति चलाएँ कति चलाएँ।
कसले त्यस्तो भन्यो?
विश्व पोखरेलको तपाईँ भिडियो हेर्नु भएन? शान्तबहादुर गुरुङलाई उहाँले कसरी शान्तबहादुर गुरुङले कसरी सम्झाइराख्नु भएको थियो, तर उहाँ आफूभन्दा आफू उहाँलाई पनि त अ पढाउने कोही टिचर थियो होला नि त। मेरो गुरु बस्ने ठाउँमा तपाईँ गुरु बस्नुभएको छ भन्नुपर्छ नि। त्यसैले बाँस बढेपछि निहुरिन्छ, काँस बढेपछि ठरिन्छ। यो नौ स्वर्गको राजा भएर चाहिँ ऋषिमुनिहरूले डोले बनायो। हेर्नुहोस्, अहिले गिरी प्राध्यापकहरू, कर्मचारीहरू, प्रतिष्ठित चाहिँ निजी क्षेत्रका शिक्षकहरू, विश्वविद्यालयका प्राध्यापकहरूदेखि लिएर शिक्षकहरू सारालाई यिनले डोले बनाए।
होइन, साराले वा वा भन्दैछन् बाल्ने गरेको काम, तपाईँ किन यति कटाक्ष गर्दै हुनुहुन्छ?
त्यसैले वा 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 होइन, तराई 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 माम तराई माम सबै डराएका छन्।
हो, तराईमाम पनि चलेको छ।
हो,
भ्रष्टाचारी व्यथिति हिजोका चाहिँ लुटेका नेताहरूलाई तराईमाम भएको छ।
तर एउटा कुरा जसरी पछि चाहिँ एउटा डोले बनाउँदाखेरि अगस्त्य ऋषिले उसलाई त 1000 वर्षसम्म सर्प भएर बस्यो भनेदेखि अब यति जिस्ट यति भनौँ कि रवि र बालेनको पतन बाबुरामको प्रचण्डको भन्दा 4 गुणा तीव्र हुन्छ, लेखेर राख्नुहोस्।
अब तपाईँहरूको कल्पना हो न,
कल्पना होस्, भोलि हेरौँला 5 वर्षपछि, 10 वर्षपछि, 10 वर्षपछि तपाईँ र म यही टेबलमा बसेर कुरा गरौँला, अरू चुप लाग्नुहोस्, अरू प्रश्न गर्नुहोस्।
तपाईँहरूको आशा यही हो, हाम्रो ब्रह्मलुट सिद्धियो। राम्रो कामको त प्रशंसा गर्नु पऱ्यो नि तपाईँ, हामीले देश बनाउने कुरामा त प्रशंसा गर्नु पर्छ नि तपाईँ हामीले।
के राम्रो गर्नुभयो तपाईँले? के राम्रो गनाएका मोजा मोजा चाहिँ ड्याङ ड्याङ ती बास आयो भन्ने, यी त गनाएका मोजाहरू हुन्। तपाईँको रासपाहरू सुन फरार अभियुक्तकी श्रीमतीलाई सांसद बनाएका छन्।
एमालेहरू
त्यो कति 120 तोला 80 तोला कहाँबाट आयो भनेको त
त्यो तपाईँहरूकै आडमा चाहिँ सुनचोर्या भन्ने पनि छन् नि फेरि।
नै। अब त्यो आडमा आडमा छोडिदिनुहोस्,
तपाईँहरूको सरकार थियो नि त्यतिखेर त, तपाईँलाई थाहा छ नि त, कुन्टल कुन्टल सुनाउँथ्यो त, उहाँकै श्रीमती भन्नुभयो होला नि तपाईँले, गोरेडनको कुरा त गर्नुभयो होला नि,
त्यो जति जे भए पनि कुरो यो अब त्यता छोडिदिनु, प्रमाण छ भने थुन्नु पर्यो, होइन?
तपाईँले आरक्षण दिनुभएको थियो भन्ने पनि संवाद आएको त्यतिखेर। ए तपाईँहरूलाई आउँदाखेरि छोड्नु पर्ने त्यता कुरा
प्रमाण छ भने थुन्नु पर्यो, होइन स्वच्छ छवि छ भने आफ्ना आफ्ना 120 तोला, 80 तोला, 200 तोला, 300 तोला कहाँबाट आए?
कुरा त तपाईँले निकाल्नु भयो हो नि त।
त्यो अग्रो मारवाडी हारवाडी समुदाय त उहिले धनी थिए, यी भुइँपुट्टाहरूको कहाँबाट आयो? यी राष्ट्रपाका सांसदहरूको मन्त्रीहरूको यो चाहिँ सम्पत्ति विवरणबाट सुरु गर्नुपर्छ छानबिन
एमालेबाट पनि सुरुवात हुँदैछ, सबैबाट सुरुवात हुँदैछ।
गर्ने।
त्यही भएर तपाईँहरूको रोइकटाइ चलिरहेछ त।
कोही ए सुन्नुहोस्,
हाम्रो नेता पक्राउ हुँदैछन्, पक्राउ गरे, कोही चाहिँ सिङ्गापुरतिर भाग्नु भएको छ, भाग परिरहेछ त अहिले त। यो राम्रो होइन, राम्रो हो नि, तारिफ गर्नुपर्छ तपाईँहरूले त।
यस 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 अब सिंगातिरबाट भागे हामी के मात्रै हौँ भन्दाखेरि एमाले यो देश तरल अवस्थामा छ, नतन्काउँ भन्ने हिसाबले हामीले काङ्ग्रेसलाई बोकेका हौँ, काङ्ग्रेससँग सहकार्य गरेका हौँ, अझ पनि आवश्यक छ, होइन? अब त्यसमध्ये कोही सर्वोच्च सम्पत्ति शुद्धिकरण, त्यसपछि अदालत देखि लिएर अख्तियारसम्म सबै अङ्गलाई आकर्षित गर्ने गरी कसैले कमाएको छ भने जान्छन्। हेर्नुहोस्, त्यो जो पार्टीका पनि जानुपर्छ।
तपाईँले प्रश्न पार्नु होला, कस्तो दिन आयो भने पूर्व प्रधानमन्त्रीहरू पक्राउ पर्नुपर्ने, कोही पूर्व प्रधानमन्त्री भाग्नुपर्ने, रेड नोटिस जारी हुनुपर्ने, कस्तो समय हेर्नु त।
अब त्यो त अब पूर्व प्रधान, पूर्व गृहमन्त्री पनि सुन्नु न, पूर्व गृहमन्त्री पनि त आउनुभएकै छ नि त, होइन?
हिजो देखिएको थिएन भन्नुहोस् त, यस्तो के तपाईँहरूको बेला देखिएको थिएन नि त।
पूर्व गृहमन्त्री आउनुभएकै छ। अब बालेन भूतपूर्व भएकै दिनमा उहाँको 180 तोला सुन त्यो पनि कहाँबाट हो? ससुराली भन्छ दिएन भन्छ, ज्वाइँ भन्छ लिएँ भन्छन्, होइन? त्यो चाहिँ तर मूल कुरा के हो भन्दाखेरि
तपाईँहरूलाई यस्तो परिकल्पना थियो यस्तो होला भन्ने तपाईँलाई परिकल्पना थियो?
हुन्छ हेर्नु, राजनीतिमा के त्यो होइन म गरेको थिएँ, किन भन्नु न, त्यहाँभन्दा मेरो मोटो कुरा के हो भन्दाखेरि राजनीतिमा केही लाग्नुहुन्न, लाग्यो भने अचम्म मान्नु छोडिदिनुपर्छ, जे पनि हुनसक्छ,
पूर्व प्रधानमन्त्रीहरूको भागाभाग पर्ला, पक्राउ पर्ला, तपाईँले त कल्पना गर्नुभएको थियो? गल्ती गर्नुभएको छ त्यही भएर। जे भयो ठिकै भयो त्यसो भए।
तयार हुनु पर्यो, बेहोर्नुपर्छ। तपाईँ त्यो खोलाको खोली खोल्साको घाँस जस्तो होइन, यत्तिकै पिटिक्क भाने होइन, शिला जस्तो होइन, असिना पानी परे पनि ठुला ठुला चट्टानलाई केही मल्ल पर्दैन।
अब त्यसो भए एमालेको कुरा गरौँ नि त, एमालेको कुरा गरौँ। जेठ 3 गते तपाईँले दृश्य एउटा देख्नु भएको थियो होला, बलको कुरा गर्दैछ तपाईँहरू केन्द्रीय कार्यालयमा, जहाँ चाहिँ नि विद्यादेवी भट्टराई चाहिँ नि प्रमुख आतिथ्य हुनुहुन्थ्यो तपाईँको पार्टीमा। थोरै मलाई प्रश्न पारिदिनुहोस्, मदन भण्डारी र जीवराज आश्रितको स्मृति सभामा प्राय सबै नेता चाहिँ नि भेला हुनुभएको थियो, एमाले अध्यक्ष हुनु भएन। सम्भवतः तपाईँहरूले चाहिँ भन्नुभएको छ स्वास्थ्य लाभ त्यति छैन उहाँलाई भन्ने कुरा पनि छ, उहाँलाई स्वास्थ्य लाभको कामना पनि छ। तर त्यसले के शङ्का उब्जायो भने अब पार्टीका नेताहरू बिस्तारै बिस्तारै चाहिँ माथिल्लो लेभलका नेताहरू पनि विद्यादेवी भण्डारीलाई बोक्न थाले भने समाचार त छ्यापछ्यापी भने यो भाषा के हो, यो खास के हो? अब तपाईँहरू यही लबीमा लाग्नुभयो हो कि खास के हो ठ्याक्कै यो?
नै त्यहाँ तपाईँले महासचिवले सञ्चालक हुनुहुन्थ्यो बादल अध्यक्ष, उहाँ प्रमुख अतिथि हो, राष्ट्रपति, त्यहाँ वरीयताले पनि जनाउँछ। र जेठ 3 गते जेठ 3 गते उहाँ त स्वास्थ्यको कुरा भयो नि त, सचिवालयको बैठक पनि सर्यो।
अध्यक्षज्यू त्यहाँ पुग्नु भएन भन्ने संवाद हो नि त यो।
त्यसैले जेठ 3 गतेका सबैभन्दा भिक्टिम मार भोगेका परिवार भनेको मदन भण्डारी र जीवराजको। अब होइन, अब त्यहाँ माया गेवाली, विद्या भण्डारी अब जानु, उहाँहरूको पद अनुसारको सम्मान हुनु, त्यसलाई चाहिँ तपाईँ त्यसलाई पहाड किन गर्नुहुन्छ?
2050 सालको दुःखद घटना दासढुङ्गा। यो मैले सोधेँ भने समाचारमा यसो हेरेको त सबै यही लेखिरहेछ नि त, तपाईँले सोध्नु पऱ्यो नि त यो खास के हो भने सोध्नु पऱ्यो नि तपाईँलाई मैले।
ठिक छ नि त। एमाले एक समुद्र हो, त्यहाँ चाहिँ त्यसको समुद्रको चर्चा हुन्छ, ठिक छ
एमाले बलियो हुनुपर्छ, एक ढिक्का हुनुपर्छ, रूपान्तरित हुनुपर्छ, अझै झाँगिनुपर्छ, हाम्रो तपाईँलाई शुभकामना छ। तर समाचार यस्ता बन्न थालेका छन्, तपाईँहरूले नै यो संवाद जोड्नु भयो नि त त्यो भित्र। कैयौँ नेताहरू त यही संवादमा आएर भनेका छन् अब चाहिँ नै केपी शर्मा ओलीबाट चाहिँ यो पार्टी चल्दैन।
भन्न पाइन्छ। लोकतन्त्रमा, राजतन्त्रमा त्यो भोतेत्ती भन्यो भने गात गद्दी ताकेको भनिन्थ्यो, लोकतन्त्रमा भन्न पाइन्छ।
त्यसो भए अहिले केपी शर्मा ओलीको विकल्प छैन पार्टीभित्र,
पार्टी विधान अनुसार चल्छ, देश चाहिँ संविधान अनुसार चल्छ।
देश अनुकूल अनुसार चल्दैन पार्टी।
हाम्रो विधान अनुसार महाधिवेशन 5 वर्षमा भएको छ, होइन? विशेष महाधिवेशन बोलाउँछु भन्ने साथीहरूको आवाज र सङ्ख्या
होइन, यो संवाद किन आयो भने देश र जनताको भावना अनुकूल चाहिँ पार्टी चल्न सकेन, बन्न सकेन, त्यस कारण चाहिँ नेतृत्वले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो।
सुन्नु न, त्यही त भने त्यहीको लागि एउटा कुरा छ, 5-5 वर्षमा महाधिवेशन हुन्छ, त्यसमा काकताली पऱ्यो, समस्या आयो भने विशेष महाधिवेशन छ, त्यो भन्ने आवाज र सङ्ख्या घट्दै गएको छ, सिद्धियो छैन
छैन अहिले। बादलको पनि कुरा गरौँ नि त त्यसो भए। बादलले चाहिँ नि हाम्रो विशेष गरी तपाईँको पार्टीका संसदीय दलका नेता रामबहादुर थापा बादल सदनमा पुग्ने बित्तिकै सेनामाथि आरोप लगाइहाल्नुपर्ने, कटाक्ष गरिहाल्नुपर्ने, प्रधानमन्त्रीमाथि कटाक्ष गरिहाल्नुपर्ने, फेरि यता सचिवालयले फेरि यो हामीले भनेका होइन, यो सच्यायौँ भन्नुपर्ने, यो अवस्था आएको किन हो?
नै। यो रासपा यो हिउँ जस्तै जम्नुमा 10 डिग्री सेल्सियसबाट 0 डिग्री नचढे त पानी जम्दैन। यो जम्नुमा केही सुशीला आमाको भूमिका छ, केही निर्वाचन आयोगहरूको भूमिका छ, केही न्यायमूर्तिहरूको भूमिका छ, केही सेनापतिज्यूको भूमिका छ, होइन? यो सबै छ। तर यसलाई सबैले महसुस गरेका छन् र भोलिका निर्वाचन आयोग पनि एउटा अविस्तीर्ण उत्तराधिकारवालो संस्था हो। भोलिको अर्को निर्वाचन आयुक्तले पनि अहिलेको निर्वाचन आयुक्तको समीक्षा गर्ला, अहिलेका न्यायमूर्तिहरूको पनि भोलिका न्यायमूर्तिहरूले समीक्षा गर्ला, होइन?
अनि अहिलेका प्रधान सेनापतिको भोलिका आउने उहाँका 4-5 जना उत्तराधिकारी, अरू चिफ साहब, अहिलेका चिफ साहबको भोलिका चिफ साहबहरूले पनि समीक्षा होला होइन, कि जसरी चाहिँ कुलबहादुर खड्का र चाहिँ रुक्माङ्गद कटुवालको समीक्षा हुन्छ होइन। समय त लामो छ नि त, त्यस्तै ओलीको पनि समीक्षा होला होइन। तर एउटै कुरालाई धेरै तन्काउनु हुन्न। हामी यति मात्रै भन्छौँ कि यो बाहुबली फिल्ममा छ एउटा डाइलग, एक दुष्टको अत्याचारभन्दा सज्जनको मौनता देशको निम्ति घातक हुन्छ।
होइन, तपाईँहरूले दोहोरो चरित्र देखाउनु पर्ने।
म त्यही भन्छु, सुन मेरो म त्यहीँ आउँदैछु।
रामबहादुर थापा बादल सदनमा बोल्या बोली गर्ने
एक दुष्टको अत्याचारभन्दा सज्जनको मौनता देशको निम्ति घातक हुन्छ। हामीलाई सुदन गुरुङ, पानी खुवाउने टिओबी समूह, रवि र बालेनको अत्याचारभन्दा नेपाल सेनाको, सुशीला आमाको, न्यायमूर्तिको र निर्वाचन आयोगको मौनता भारी परेको साँचो हो। तर त्यही कुरा अनन्त ढङ्गले एमाले जस्तो पार्टी र एमाले जस्तो पार्टीको संसदीय दल र रामबहादुर थापा जस्तो संसदीय दलको नेताको हाइट सुहाउँदो अभिव्यक्ति होइन त्यो। किन भन्दाखेरि त्यही अर्को नेताले भन्दा पनि हुन्छ, एमालेको नेताले कुरो त्यही, तर चाहिँ रामबहादुर थापा बादल एमालेको संसदीय दलको नेता मात्रै नभएर सेनापति काण्डको बेलाको रक्षा मन्त्री पनि भएको हुनाले उहाँको सेनासँगको पुरानो त्यो तितो सम्बन्धको भारी
विगतमा, त्यसो एमाले तपाईँहरूले सिकाएर लाउनु भएन, त्यसो भए उहाँको आफ्नै दुश्मनी हो त्यसो।
अब भन्न त पाइयो। उहाँले कुण्ड कुण्ड मान्ने पानी मुन्डो मुन्डो बुद्धि उहाँलाई चाहिँ त्यो कटपुतली जस्तो यति भने त भन्न मिल्दैन। तर हामी विनम्रतापूर्वक आग्रह के गर्छौँ भन्दाखेरि एमाले जस्तो एउटा स्थापित संसदीय लोकतन्त्रको अभ्यास गरेको, आरोह अवरोह झेलेको पार्टीले एउटै कुरामा त्यो गनगन र रुवाबासी बा एमालेको संसदीय दलको नेताको हाइटको अभिव्यक्ति होइन त्यो।
त्यसो अब त दिनुहुन्न, त्यसो
उहाँले चाहिँ अघिल्लो पार्टीको सचिवालयको बैठकको भावनाको कदर पनि गर्नुपर्छ।
दुईपटक त दिनुभयो नि, पहिलोपटक पनि तपाईँहरूले भन्नुभयो।
अब उहाँले दसौँ पटक भने पनि हामी चाहिँ त्यो रबर स्ट्याम्प हो, तपाईँ नभन्नुहोस् हामी भन्दैनौँ। तर हामी यति मात्रै भन्छौँ कि उहाँ सेनापति काण्डको रक्षा मन्त्री मात्रै भएको पनि भएको हुनाले उहाँका सेनाका पुराना पोका पन्तुराको सबै भारी बोक्न एमाले बाध्य नहुन पनि सक्छ। त्यस्तो
अब अर्को संवाद पनि जोडौँ न। सरकार फेरिसकेको छ केन्द्रमा, तर पुराना पार्टीको चाहिँ नि हेर्ने हो भने चरित्र उही हो कि भन्ने पनि एक खालको झल्को कतिखेर आयो भने अहिले प्रायः जसो नेपाली कम्युनिस्ट पार्टीका नेताहरू पनि गुन्डो पुगेको र यता काङ्ग्रेसका नेताहरू पनि गुन्डो पुगेको चाहिँ संवाद आयो। यहाँ प्रदेश सरकार फेरिँदैछन् भन्ने संवाद चलेको छ, यता काङ्ग्रेसमा भित्र पनि चाहिँ भएका नेताहरू चाहिँ दौडधुप चलिरहेछ, आफ्नो प्रदेशबाट चाहिँ नि केन्द्रसम्म पुगेको छ भने मुख्यमन्त्रीको चाहिँ दौडधुप चलेको तपाईँ संवाद सुन्नु भएको छ होला। यहाँ प्रदेशमा चाहिँ सरकार परिवर्तन हुने भयो भन्ने संवाद चल्दै गर्दाखेरि यत्रो घटना घटेको छ, यत्रो परिवर्तन भएको छ, फेरि गुन्डोमा त्यही संवाद चलिरहेको
त्यही हो विचारको राजनीति र यो भाग्य, कहिलेकाहीँ भाग्य भनौँ, संयोग भनौँ होइन, अवसरको राजनीति एकै हुँदैन, एकै हुँदैन।
चलिरहेछ, अहिले पनि गुन्डोमा चलिरहेछ।
विचारको राजनीतिले के बनाउँछ भन्दाखेरि सुन्नु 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 न, त्यही त बुझेँ।
विचार हो कि स्वार्थ हो राजनीति? सरकार त छ त अहिले, गिराउनु पर्ने छ अहिले।
विचारको राजनीतिले के गराउँछ, जहाँ राम आए अयोध्या, राम जङ्गलमा गए ऋषिमुनिहरू त्यहीँ भेट्न जान्छन्, देवगणहरू त्यहीँ भेट्न जान्छन्, लङ्का गए त्यहीँ राजा राज्य हुन्छ, अयोध्या आए त्यहीँ राम राज्य हुन्छ। ओली जीवित रहँदासम्म सत्तामा भए पनि यो देशको मियो हो र सडकमा भए पनि यो देशको मियो हो
केपी शर्मा ओली
केपी शर्मा ओली। अझ मान्छे के भन्छ, जिउँदो हात्ती 1 लाख, मर्यो हात्ती 2 लाख भन्छ कि त्यसका हड्डीहरू छालाहरू सबै गरेर डबल हुन्छ। अहिले प्रधानमन्त्री हुम्लाले त पाएन नि त, ओली जाँदा जाँदै झापाले अर्को प्रधानमन्त्री पायो। त्यो के हो? ओलीसँगको डबल हो त्यो। ओली चाहिँ विराटनगरका भइदिए त विराटनगर लड्थे चरस खानेहरू होइन। त्यसैले यो चरसलाई कहिलेकाहीँ भाग्यले साथ दिन सक्छ, तर दुःखै दुःखको राजा त धृतराष्ट्र भयो, जन्म आँखा फुट्नु भएको पनि राजा भयो, सबैभन्दा लामो समय राजा भयो। तर भीष्म पितामहले बाजे, बाउ, भाइ, नाति चार पुस्ता चाहिँ कुनै पदमा ठुलो पदमा नरहे पनि राज्य बोक्यो। ओली भनेको भीष्म पितामह हो। यी सत्तामा त को चाहिँ कहिले चाहिँ को चाहिँ धृतराष्ट्र हुन्छन् थाहा हुँदैन। सत्ता एउटा भाग्यको खेल हो। पौरख कर्णले के भन्छ, ठुलो कुलमा जन्मिनु, ठुला पदमा पुग्नु भगवान्को अधीनमा छ।
तर पौरख गर्नु मेरो अधीनमा छ भन्छ। एमाले पौरख सत्तामा पुग्नु या नपुग्नु, सुन्नु न, सत्तामा पुग्नु या नपुग्नु नेपाली जनताको अनुकम्पामा भर पर्छ।
त्यसो केपी शर्माले के भन्नुभयो त? गगन थापालाई के भन्नुभयो, प्रचण्डलाई के भन्नुभयो, सबै पुग्नुभयो त गुन्डु त।
हामीले अनाहकमा नेपाली जनताबाट अपमान दण्ड भोगेका छौँ, 64मा भोग्यौँ। किन भन्दाखेरि सर्वे सर्वा छौँ हामीले, आत्मसमर्पणै गरेका छौँ जनतालाई, युवा जेनजी नानीहरूलाई सबैलाई। तपाईँहरूको भावनामा कहीँ कतै चोट परेको छ, गल्ती त्यति हो। तर हामी रवि र बालेनभन्दा तपाईँहरूप्रति कम समर्पित, तपाईँहरूप्रति कम इमान्दार, कम वफादार होइनौँ। तर चाहिँ सर्वे सर्वा जनता, उहाँको चोट त सहनु पऱ्यो नि। तर जसलाई त्यो हुर्केकी छोरीले लफङ्गाएर जस्तो लागे जस्तै बाबुराम र प्रचण्ड रोजाइ होस् या रवि र बालेन रोजाइ होस्, हामी हजारौँ पटक नेपाली जनतालाई अनुरोध गर्न चाहन्छौँ, हाम्रो विकल्प खोज्नुहोस्, तर राम्रो खोज्नुहोस्, जसले तपाईँका चहराएका घाउमा मलम लगाओस्।
त्यसो भए सरकार फेरबदलको संवाद हो अहिले गुन्डुमा।
हो, अब सर्व फेरबदल होइन,
काङ्ग्रेसभित्र तरङ्ग पैदा भएको छ अहिले,
यसो हुन्छ, सुन्नु न के हुन्छ, अरू जे भए पनि अब पुराना दलको अन्तिम अवशेष, जनादेशको जनताको आशीर्वादको अन्तिम अवशेष भनेको स्थानीय सरकार र प्रदेश सरकार मात्रै होइन।
सकेसम्म देउबा पक्षका चाहिँ नि मुख्यमन्त्रीहरूलाई चाहिँ परिवर्तन गर्ने चलखेल,
अब स्थानीय सरकार त जे जसरी चलेकै छन्, ती ढल्ने गिर्ने त हुँदैन, चुनावले मात्रै
त्यसमा सहकार्य छैन भनौँ न, तपाईँहरूको आफ्नो छ।
चुनावले मात्रै विस्थापित गर्छ। तर प्रदेशका जो 6-7वटा सरकार छन् त्यसमा हामीले नाटक देखाउनुहुन्न। पुरानो जनादेश जस्तै सुदूरपश्चिममा हामी लाग्यो भने त्यो काङ्ग्रेस सरकार ढालिदिन सक्छ, तर बाँकी 6 प्रदेशमा त वामपन्थीहरूको बहुमत पुग्दैन, अनि नाटक देखाउन मिल्यो त, चुप लाग्नु परेन। त्यसरी नै गगन थापा पनि महामन्त्रीज्यू के अरे अध्यक्षज्यू जानु, सभापतिज्यू जानु भएर कैलालीमा गएर एमालेसँगको प्रदेश सरकारकोहरूको सहकार्य कायम रहन्छ भन्नुभएको छ। र उहाँहरू विश्वप्रकाश शर्माहरू
कमलबहादुर शाही त त्यहीँ पुग्नुभयो नि त साथ,
अवश्य बल्खु के अरे गुन्डु जानुभएको अवस्था पनि छ। र प्रचण्ड जो हस्पिटलमा गएर फेरि पनि भेटेर चाहिँ जो गर्नुभयो यो परिपक्वता हो।
उहाँ पनि पुग्नुभयो।
भोलिको चुनावको लागि पनि गठबन्धनका कुरा भइरहेका छन् र आजसम्मका भएका गठबन्धन पनि कायम रहने कुरामा पहलहरू भइरहेका छन्।
त्यसो तोडफोड हुँदैन, परिवर्तन हुँदैन अहिलेको अवस्थामा, यही हो संवाद।
हुँदैन, त्यो दिगो दरिलो राख्ने निम्ति भएका पहलहरू हुन्।
त्यसो गगन थापाको संवाद पनि यही हो, काङ्ग्रेस सभापति हो, तोडफोड नगरौँ अहिलेको लागि।
हो, त्यही हो। हो, कहीँ कतै केही समस्या छ भने मिलेर चलाउँ, हामी कायम राखौँ भन्ने नै छ। र वृहत लोकतान्त्रिक एकता भन्नुहुन्थ्यो गिरिजा बाबु, अब गगन थापा आएर होस् या भोलि अर्को काङ्ग्रेसको नेता सभापति आएर होस्, र प्रचण्ड र ओली बिचमा पनि एउटा राम्रो छलफल भएको छ। उहाँहरूले 74देखि 78सम्म एउटा दुर्भाग्यपूर्ण उहाँहरूको सहकार्य लम्बिन सकेन। अब जादु देखाउँछौँ भन्न मिल्दैन, तर युवा पुस्तालाई हामी उभिने एउटा धरातल बनाएर जान्छौँ भन्ने हिसाबले वामपन्थी गठबन्धन हुँदै त्यसको बलमा प्राप्त सफलता र त्यसको बलमा हुने बढ्ने सौहार्द्रतामा टेकेर कुनै दिन 5 वर्ष 10 वर्ष होइन, भारतमा पनि त गठबन्धन छ नि त, हरेक दल गठबन्धन पार्टी एक एक नै हुनुपर्छ भन्ने छैन नि त होइन। भाजपाको पनि एउटा गठबन्धन छ, अनि काङ्ग्रेस आईको पनि गठबन्धन छ। त्यसरी नै
तर काङ्ग्रेसभित्र एक ढिका त छैन नि त अहिले,
अब एक ढिक्का त अब चाहिँ महाधिवेशन आउँदैछ, हुन्छ, त्यो लोकतन्त्रमा छलफल बहस भइरहन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन।
जसले गर्दा कतै तपाईँहरू चाहिँ गठबन्धनमा चाहिँ प्रभाव हुन्छ कि भन्ने संवाद हो नि त यो।
हामी अरू जस्तो एमाले त्यस्तो यो धपिलो पानीमा
यता प्रचण्डजी आउनु भएको छ, यता काङ्ग्रेसमा अहिले पनि दुई धारा जस्तै देखिन्छ, स्पष्ट देखिन्छ।
होइन। प्रचण्डसँग वामपन्थी गठबन्धनको बारेमा कुरा हुन्छ र काङ्ग्रेसले मान्यो भनेपछि तराईका 22 जिल्ला, पोखरा, काठमाडौँ, वृहत वामपन्थी लोकतान्त्रिक एकता हुन्छ।
ए फेरि वाम एकता आउन सक्छ,
वामपन्थी सहित पहिला वामपन्थी हुन्छ, त्यसमा काङ्ग्रेसले मान्छ, मधेसवादी दलले मान्छन् भने वृहत लोकतान्त्रिक एकता हुन्छ। र यो बाई मिस्टेक हिरोहरूको एउटा क्लब, बाई मिस्टेक हिरोको एउटा कथा सुन्नुहोस् है तपाईँ।
तर एकजना नेताले के भन्नुभयो?
पहिला अहिलेको इन्टर ब्याचलरको कोर्समा छ कि छैन, पहिला हामीले पढ्नुपर्छ कि एउटा महाको अल्छी रात दिन खाएर सुत्ने मात्रै मान्छे सुतिराखेर छ, त्यो बिल्डिङमा आग लागिरहेछ, अनि सबै तल भागे, एउटा बच्चा माथि बच्चा चाहिँ छुट्यो।
आगो दन्तनी जन्किएपछि उद्धार गर्न न चाहिँ प्रहरी जान सक्यो न कुनै उद्धारकर्ताहरू जान लाग्यो, सबै बच्चा अब मऱ्यो भनेर आमा रोइराखेको हुन्छ। अनि त्यो अल्छी हुन्छ, त्यो सुत्तिरले त आगो लाग्यो भने बल्ल थाहा पाउँछ। अनि धुवाको मुठो आएपछि माथि तल्लाबाट तल्लो तल्ला जान्छ, तल्लो तल्ला अब के गर्ने, आगो त छल्नु पऱ्यो। अनि यो सिँगै ओछ्यान चाहिँ उसले ओछ्यानका लुगा फुगा सबै बोकेर त्यही लुगा ओछ्यानले आगो छल्दै ऊ चाहिँ भर्याङबाट तल आँगनमा आइपुग्छ। अनि त्यो ओछ्यान मिल्काउँदाखेरि त त्यो बच्चा पनि त्यहीँसँगै आइहाल्छ छैन संयोगले। अनि त मान्छेहरू यो लफङ्गा हो, यो महाको अल्छी थियो, सुत्यो, ढिला बिउ जागेर अहिले आयो कसैले भनेनन् के। उसलाई के भने भन्दाखेरि ल हेर्नुहोस्, हामी सबै कायरहरू, सरकारले पनि प्रहरीले पनि उद्धार गर्न नगर्नेको बालकलाई यो महावीरभित्र त उद्धारमा जुटेको रहेछ, बच्चा ल्याएर आयो भनेर उसलाई फुलमाला लगाएर गएर आयो। यो बालेन र रवि त्यस्तै बाई मिस्टेक हिरो।
ठिकै छ त्यसो भए। तर एकजना वामपन्थी नेताले के भन्नुभयो भने जसले 74को चाहिँ गठबन्धनलाई जोगाउन सकेन, जसले चाहिँ त्यसलाई चाहिँ जोगाएर चाहिँ अवतरण गर्न सकेन, फेरि उहाँहरूले चाहिँ वाम एकता गर्छौँ भने यो मूर्खता हो, उहाँहरूले त राजनीतिबाट सन्यास दिनुपर्छ, उहाँले अब यो संवाद चलाउनु बेकार हो भनेर चाहिँ बोल्नुभयो त
त्यो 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 त एकाले के भन्यो भन्दाखेरि त्यो ठिक हो, त्यो मेरो कुरा सुन्नु नि त, तपाईँले त प्रश्न गरिहाल्नु भयो त, तपाईँले प्रश्न गरिहाल्नु भएन, मेरो सुन्नु न।
यो ठिकै होइन। तपाईँहरूको स्वार्थले गर्दाखेरि आज यो अवस्था आयो।
राइट दाजुभाइले प्लेन उडाउने भएछन् होइन, अनि पहिलो पटकको प्लेन 59 सेकेन्ड मात्रै अड्यो क्या, 1 मिनट पनि पुगेन। अनि अब त्यसपछि पहिला त उड्दै उड्दैन भन्नेले काल के गर्यो भन्दाखेरि ए एकचोटि गयो पिलिक्कै झऱ्यो, उडायो। त्यसको 4 घन्टापछि अर्को भाइले 5 मिनट उडायो। त्यसले यो राम्रा कालका प्रयासले मान्छे गिज्याउने स्वभाव हुन्छ क्या मान्छेको।
त्यो त उहाँहरूको त प्लेन उडेन, तपाईँहरूको उडेर पनि खसेर टुक्रा टुक्रा भइसक्यो, दुजा दुजा भइसक्यो, जोड्नै सकिँदैन तपाईँहरूलाई अब।
त्यो त हो, ठिक हो, त्यो त पहिलो फ्लाइट, त्यो त पहिलो फ्लाइट 1 मिनटको पनि हुँदैन क्या, तर त्यो पछिल्लो 5 मिनटभन्दा नि त्यो पहिलो 59 सेकेन्डलाई बढी मानिन्छ अरे क्या। अहिलेको 4-6 महिना चाहिँ अन्तरिक्षमा हराइदिन्छ नि त मान्छे, तर त्यो 5 मिनट अहिलेको त्यो 6 महिना अन्तरिक्षमा घुमाउनुभन्दा पनि बढी थियो मानव जातिको लागि।
त्यसो भए प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल फेरि एक हुन सक्छन्।
यो हुन्छ होइन, यो मैले माधव नेपाल र केपी ओली कमरेडलाई दुई दुई राउन्ड घुमेर भेटेर असोजमै मैले चाहिँ प्रचण्डसँग जानुभन्दा माधव नेपाललाई तत्कालीन उहाँको पार्टी कायम राख्ने समाजवादी 20-30 सिट समाजवादीलाई दिने, 20 35 36 सिट 18 सिट जित्ने पार्टीले 36 सिट दिने, 80-90 सिटमा तालमेल गरौँ भन्ने थियो।
हस् मैले टुङ्गेँ,
तर केपी कमरेडलाई त्यतिखेर काङ्ग्रेसको भर पऱ्यो, यो कहिले चाहिँ भीमलालका कुरा ल्याउँछ, कहिले माधव नेपालको कुरा ल्याउँछ भनेर मलाई रिसाएर केन्द्रीय सदस्य पनि दिनु भएन।
हस्
तर अहिले उहाँलाई राम्रो अनुभूति भएको छ। यो हामी जुन ढङ्गले ओठ भएर दाँत राम्रा, दाँत भए ओठ राम्रा, हामी वामपन्थीहरू जो फाट्यौँ त्यसबाट विरक्तिएका जनताले यो खराब विकल्प, उहाँभन्दा खराब त्यो पोल्टाको भुइँको टिप्न खोज्दा पोल्टोको घुम्यो के मान्छेले, रासपाबाट मान्छे जनताले त्यसरी धोका पाए।
हस् मैले टुङ्गेँ यो हस् यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि नेकपा एमाले भित्रको संवाद जुन चाहिँ नि अहिले परिवर्तन रूपान्तरणको संवाद चलेको त्यस पार्टमा संवाद गऱ्यौँ। आजका तिथि भने जस्तै नेकपा एमाले चाहिँ फेरि एक ढिक्का भएर अगाडि बढ्नु सक्नुपर्छ र रूपान्तरण पनि अब जनभावना अनुसार चाहिँ नेकपा एमाले फेरि अगाडि बढ्नुपर्छ र फेरि चाहिँ नि उठ्नुपर्छ, हार्ने होइन। त्यसरी सरकारले राम्रो काम गरेका पाटो पनि एमाले पनि ताली बजाउन सक्नुपर्छ, सरकारले राम्रो काम गर्नुपर्छ, गरिरहेको पनि छ, जनताप्रति जवाबदेही हुनुपर्छ र समग्र राजनीति अब स्थिर हुनुपर्छ। देश विकासमा चाहिँ नि सबै नेताहरू एक ढिक्का भएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।